10 वर्ष युएई बसाइमा मैले दोस्रो पटक होमसिक महसुस गरेँ, त्यो पनि 2 महिनाको घर बसाइबाट फर्किएपछि। मलाई लाग्यो, म त सिङ्गल मान्छे, घर छोड्न के को पिर। तर त्यस्तो नहुँदो रहेछ। घरबाट आएको केही दिनसम्म निकै छटपटी भइरहेको थियो। मानौ जिन्दगीकै सबैभन्दा प्रिय चिज मबाट खोसिएको छ। यस्तै छटपटी पहिलो प्रेमिकासँग ब्रेकअप हुँदा पनि भएको थियो। तर यो पटक घरसँग ब्रेकअप भएको थियो, देशसँग ब्रेकअप भएको थियो। घर छोडेका कारणले मात्रै पनि मलाई छटपटी भइरहेको थिएन। यो यही बस्न मन नलाग्नु, यहाँभन्दा बाहिर जाने योजनाहरू सफल नभइरहेको अवस्था लगायत कारणहरूले पनि मलाई छटपटी दिलाइरहेको थियो। घरबाट आएको केही दिनपछि ड्युटी पनि सुरु भयो। ड्युटी सुरु भएकै केही दिनमा राति करिब 12 बजे रुमकै साथीको फोन आयो। उसो त राति 9 बजेपछि आउने साथीहरूको फोन मैले प्राय उठाउने गरेको थिएन। त्यसपछि आउने फोन भनेको कि त जाँड खाएर ल्याङ गर्न हो, कि त कुनै अड्डामा बसेर जाँड खाँदा खाँदै पैसा अपुग भएपछि बैंक ट्रान्सफर गरिदिनु भन्नलाई आउने हो। यही ठानेर मैले पनि पहिलो पटकमा त्यो साथीको फोन उठाइन। एकछिनमा फेरि फोन आयो त्यही साथीको। केही साह्रै पर्यो कि के हो भन्ने सोचेर यो पटक चाहिँ उठाए। हेलो शर्माजी, के छ? मैले तपाईँको लागि एउटी राम्री इमान्दारी केटी खोजिदिएको छु है, कुरा गर्ने हो? मातेको स्वरमा साथीले भन्यो। कुरा बुझ्दै जाँदा त्यो साथी, साथीको गर्लफ्रेन्ड र उसकै साथी तीनजना मिलेर नजिकैको पार्कमा बसेर सितन पोल्दै रक्सी र बियर खाएका रहेछन्। आफ्नो गर्लफ्रेन्डसँग आएकी अर्की केटीलाई साथीले मेरो गर्लफ्रेन्ड बन्न प्रस्ताव गरेको रहेछ र तिनले पनि मौन समर्थन जनाएकी रहेछिन्। अहिले हतार नगरौँ न सर, उसको नम्बर लिएर आउनुहोस्, भोलि म आफै कल गर्छु। मैले यति भने र साथीबाट बिदा भएँ। साथीले त्यो केटीको बारेमा धेरै बयान गरिरहनु र मन भुलाउने बाटो हुन सक्छ भनेर नम्बर लिए। साथीले दिएको नम्बरको वाट्सएपमा म्यासेज गरे तुरुन्तै। उनको पनि नाइट ड्युटी भएकाले साँझमा मात्र मेरो म्यासेजको रिप्लाई आयो। सामान्य कुराकानी भएकै रात भोलिपल्ट बिहान भेट्ने कुरामा दुवैको सहमति जुट्यो। प्रस्ताव चाहिँ मैले नै राखेको थिएँ। आखिर सम्बन्धलाई अगाडि बढाउनु नै छ भने भौतिक भेटको ठुलो अर्थ रहन्छ। बिहान 8 बजे भेट्ने कुरा भएको थियो। 7:30मै सबै काम सकेर म रेडी भइसकेको थिएँ। पहिलो डेटिङ हाम्रो क्याम्प नजिकैको सपिङ मलमा जाने निर्णय गरियो। सपिङ मल जानुपर्ने मेरो व्यक्तिगत काम पनि थियो। उसो त डेटिङ पनि हुने, काम पनि हुने सोचेरै मैले उनलाई त्यही सपिङ मलमा जान अनुरोध गरेँ। सपिङ मलसम्म हामी गफ गर्दै गयौँ। म तपाईँलाई सधैँ चाहिँ साथ दिन सक्दिनँ है। मैले पनि तँलाई कन्सा बिहे गरेर घरभित्र आउने हो र, यहाँ बसुन्जेल भए भइगयो नि, मनले भनिरहेको थियो। ठिकै छ त, जहिलेसम्म सक्नुहुन्छ त्यतिन्जेलसम्म साथ दिनुहोस् न, मैले बाहिरी जवाफमा यही फर्काएँ। अनि मलाई भेटेर कस्तो लाग्यो त? फेरि फेरि भेट्नुपर्छ भन्ने लाग्यो? मैले छुट्टिने बेलामा सोधेँ। अँ, अब हामी भेटिराख्नुपर्छ, खुसी लाग्यो हजुरलाई भेटेर, लजाएको स्वरमा उसको जवाफ फर्कियो। उनलाई क्याम्पमा पुर्याएर म आफ्नो क्याम्प फर्किएँ, मनमा एक किसिमको खुसी लिएर। हामी दुवैजना आआफ्नो काममा अलिक बेसी नै व्यस्त हुने भएकाले फोन र म्यासेजमा उति साह्रो कुराकानी हुन पाएन। हामी दुवैको क्याम्प नजिक नजिक नै भएकोले बिहान बिहान भेट्ने कुरा भयो। हाम्रो क्याम्पको नजिकै इन्डियन क्याफे छ। हाम्रो नियमित भेट त्यहाँ हुन थाल्यो। भेट बाक्लिएसँगै माया पनि गाढा भएझैँ लाग्न थाले, उनलाई पनि र मलाई पनि। त्यो क्याफेमा आइपुग्न उसलाई 5 मिनट लाग्थ्यो भने मलाई 10 मिनट जति लाग्थ्यो। यसको मतलब 5 मिनट भए पनि मेरा पैतालाहरूले बेसी दुःख पाउँथे। तर प्रेममा रहन्जेल मनले यस्ता सानातिना कुरालाई दुःख हो भन्दैन।
तर जब सम्बन्ध सकिन्छ तब प्रेमका नाममा गरिएका अधिकांश कुराहरू व्यर्थ गरिए झैँ जस्तो लाग्न थाल्छ। त्यसैले सम्बन्ध भनेको मनको खेल बाहेक अरू केही नै होइन। उनी चुरोट पिउने भएकाले पहिलो भेटमै मैले उनलाई एक बन्डल चुरोट किनिदिएको थिएँ। फलस्वरूप उनी पनि दङ्ग परेकी थिइन्, अमृत नै किनेर दिए जस्तो गरी। संसारमा यस्ता प्रेमी सायदै होलान् जसले प्रेमिकालाई उपहारमा चुरोट किनिदिन्छ। हरेक भेटमा म उनलाई एक बट्टा चुरोट लिएर जान्थेँ। करिब एक घन्टाको बसाइमा कम्तीमा एक एक कप चिया पिउँथ्यौँ। सामान्यतया अरू बेला म चिया पनि पिउँदिन थिएँ, तर उनलाई भेट्न जान थालेपछि हरेक दिन एक कप चिया पिउन थालियो। हुन त मान्छे प्रेममा परेपछि विष पिउन पनि पछि पर्दैनन्। मैले त चिया मात्र न हो पिएको। मैले उनलाई छोटो समयमै धेरै विश्वास गरिसकेको थिएँ। हरेक दिन जसो भेट भइरहँदा एक दिन कुराकानीकै क्रममा मेरो मुखबाट निस्किहाल्यो, हामी बिहे गरौँ न ल, हामी बिहे गरौँ न ल। मेरो त छोरी छ, म छोरी छोड्न सक्दिनँ। फोक्सोबाट निस्किँदै गरेको धुवालाई बाहिर फाल्दै उनले भनिन्, छोरी? झिल्ल परे। अनि बुढो चाहिँ? मैले थप जिज्ञासा हुँदै सोधेँ। बुढो घरमै छ, अलिक रिसाएको पारामा जवाफ दिइन्। उनको जवाफले प्रष्ट भइरहेको थियो कि उनी श्रीमानसँग खुसी छैनन् भन्ने कुरा। अनि बुढो चाहिँ के गर्छ नि? मैले फेरि सोधेँ। केही गर्ने भए म यसरी अर्काको देशमा दुःख गर्न आउनु पर्थ्यो र? अलिक झर्केको शैलीमा उनको प्रति प्रश्न तेर्सियो। त्यसपछि एकछिन हामी दुवैजना मौन बस्यौँ। यसको मतलब म अर्काकी श्रीमतीसँगको प्रेममा छु। एकछिनपछि मुस्कुराउँदै मैले भने जवाफमा। उनी पनि मन्द मुस्कुराइन् मात्र। हुन त प्रवासमा कसको श्रीमान हो, कसकी श्रीमती हो, कतिजना छोराछोरी छन्, उमेर कति हो जस्ता कुराहरूले खासै अर्थ राख्दैन पनि। मन मिलेर आफ्नो प्यास मेटाउन पाए पुग्छ। यहाँ प्रेम गर्नुको मुख्य उद्देश्य नै भोक मेटाउनु हो। अपवादलाई छोड्ने हो भने यहाँ कसैले पनि जीवन बिताउनको लागि प्रेम गर्दैनन्। प्रेम गरेर एक दुई रात सँगै बिताउन पाए प्रेम सफल भएको मान्दा हुन्छ। मैले उनीसँग र उनले मसँग प्रेम गर्नुको पनि उद्देश्य यो बाहेक अर्को थिएन। त्यसैले उनको सिन्दुरले मलाई फरक पार्ने कुरै आएन। यो कुरा उनलाई पनि थाहा थियो राम्रोसँग। एकछिनपछि उनी थप बोल्न थालिन्, बुढो भनाउँदो पनि नाम मात्रको बुढो छ, काम केही गर्ने होइन। बाहिर गएर पैसा आउने काम गर्नु त धेरै परको कुरा, घरको काममा समेत मलाई सघाउँदैन। बिहान भात खाएर गाउँ डुल्न निस्केको मान्छे एकैचोटि बेलुका भात खाने बेलामा आइपुग्छ। त्यो पनि कहिले त टिल्ल मातेर। दिनभरि श्रीमतीले के गरी, कता गई, कति थाकी होला भन्ने पिरै छैन उसलाई। बस उसलाई त थाकेको मेरो शरीरमा आफ्नो उत्तेजना बिसाउन पाए पुग्छ। कहिलेकाहीँ त बुढी थाकेकी होला भनेर पनि सोच्दैन। कहिलेकाहीँ आज नगरौँ न म थाकेको छु भन्दा बाहिर कोसँग सुतेर आइस र मसँग गर्न मान्दिनस् भन्दै उल्टै झम्टिन्थ्यो। त भालु होस् सम्म भन्न भ्याउँथ्यो। गाली मात्रै हो र कहिले त पिट्नुसम्म पिट्थ्यो। तर पनि म सहेर बसेँ। यस्ता नामर्दको सिन्दुर बोकेर हिँड्नु परेको छ। यति भनिसक्दा उनका आँखाबाट आँसु खस्छ थप्प। भयो नरुनुस्, म छु त अब। उनको आँसु पुस्दै म सम्झाउन खोज्छु। आँखा थप रसिलो पार्दै उनी थप्छिन्, कुनै समय छोरीले बिस्कुट खान्छु भन्दा 10 रुपियाँको बिस्कुट किनिदिने पैसा हुँदैन थियो मसँग। त्यसैले अब मसँग एउटै सपना छ, त्यो हो छोरी। उसका हरेक चाहना पुरा गर्न सकौँ। अहिलेलाई चाहिँ म अर्काकी श्रीमती हो भन्ने कुरा मनमा ख्याल राखेर प्रेम गर्नुहोला। यहाँभन्दा धेरै भन्न चाहन्न। यति भन्दै धुवाँ सकिएको चुरोटलाई भुइँमा फाल्छिन् र चिया पिउन थाल्छिन्। आफ्नो श्रीमान विदेश जान नमानेपछि आफ्नै विदेश आएको कुरा पनि उनले जानकारी गराइन्।
उनी थप्दै जान्छिन्। बेला बेला त तपाईँले यस्तो माया गरेको देख्दा सबै थोक छाडेर तपाईँसँगै गइदिउँ जस्तो लाग्छ। तर म त्यसो गर्न सक्दिनँ। जेसुकै भए पनि उसले मेरो सिउँदो रङ्गाएको छ। एकपटक जुठो भइसकेको सिउँदो अरूलाई कसरी दिनु फेरि, कसरी दिनु फेरि रङ्ग्याउन? म त सक्दिनँ। यति बेला भने उनको अनुहारमा अलिकति भए पनि श्रीमानप्रति माया झल्किन्छ। बिहे नै गर्ने भए पनि म त रेडी छु है। मैले उनको मन भड्काउने कोसिस गरेँ। नियमित भेटघाट र कुराकानीसँगै हाम्रो सम्बन्ध थप प्रष्ट हुँदै अघि बढ्यो। तर यति बेलासम्म बाहिर गएर रात बिताउने भन्ने कुरा भइसकेको थिएन। केही दिनपछि मेरो साथी, उसको गर्लफ्रेन्ड अनि म र मेरी गर्लफ्रेन्ड गरेर हामी चारजना नजिकै रहेको पार्कमा गयौँ साँझमा, जहाँ सेकुवा बनाएर खान मिल्थ्यो। साथीकै गर्लफ्रेन्ड र मैले मासुको साथमा स्प्राइट खायौँ भने साथी र मेरी गर्लफ्रेन्डले रक्सी र मासु। मेरो सामु उनले रक्सी पिएको यो पहिलो पटक थियो, त्यसकारण उनको लिमिट कति हो भन्ने मलाई थाहा हुन सकेन। उनले पिउन्जेल मैले केही भनिनँ। म माते भने सम्हाल्ने तपाईँ हुनुहुन्छ नि होइन भन्दै उनले मस्त पिइन्। मैले रोक्न चाहिनँ पनि। चिनी त धेर खायो भने तितो हुन्छ भनिन्छ, यो त रक्सी। उनलाई रक्सीको मात्रा धेर भएछ क्यार, बान्ता गर्न थालिन् त्यही पार्कमै। सम्हाल्छु भनेर अघि नै बाचा गरिसकेको थिएँ, त्यसैले उनको केयर गरेँ। पानी पिउन दिएँ, मुख धुन लगाएँ र एकछिन त्यही पार्कमै रहेको बेन्चमा सुताएँ, मेरै झोलाको सिरानी लगाएर। उनको मोबाइल, चुरोट र लाइटर मैले मेरो खल्तीमा राखेँ ताकि भरे खोजेको बेला दिन सक्नु सजिलै। यति बेलासम्म सेकुवा खाने हाम्रो कार्यक्रम पनि सकिसकेको थियो। साथीलाई भनेर होटल बुक गर्न लगाए। हामी ट्याक्सी चढेर होटल पुग्यौँ। ट्याक्सी चढ्ने बेला र ओर्लिने बेलासम्म पनि उनको बान्ता गर्ने क्रम भने रोकिएको थिएन। जिउ पुरै मेरै भरमा छोडिन् र मैले पनि जतनका साथ कोठाभित्र लिएर गएँ। साथी र साथीकै गर्लफ्रेन्ड पनि उनीहरूको कोठामा गए। कोठा छिर्न साथ उनले आफ्नो जुत्ता मात्र खोलिन् र बेडमा पल्टिन्। एक किसिमले उनी बेहोस अवस्थामा पुगिसकेकी थिइन्। हुड्डी चाहिँ खोलेर सुत न, अप्ठ्यारो हुन्छ, मैले भने। उनले सुनेको नसुने गरिन्। मैले चाहिँ आफ्नो लुगा फेरेँ र बेडमा पुगेर उनको हुड्डी निकालिदिएँ, जुन हुड्डी बिहान मैले नै किनिदिएको थिएँ। भित्र चाहिँ कालो टी सर्ट लगाएको रहेछ, त्यही टी सर्टको साथमा मिलाएर सुताइदिएँ। मानौ म लासलाई सुताइरहेको छु। यस्तो अवस्थामा त यसलाई के चलाउनु जस्तो लाग्यो र केही नगरी बसेँ एकछिन। अब भने मलाई छटपटी हुन थाल्यो। यसलाई चलाउँ, बेहोस छे, नचलाऊ मेरो मन, नचलाऊ मेरो मन र तन दुवै छटपटिन थालिसकेका थिए। फेरि पनि आफूले आफूले सम्हाल्ने कोसिस भने गरिरहे र उनी होसमा आउने समय पर्खिरहे। जिन्दगीमा यस्तो पर्खाइ पहिलो पटक हुँदै थियो। बेहोस अवस्थामा उनीसँग शारीरिक सम्बन्ध राख्न सकिन्न र उचित ठानिन पनि। मनले नै मानेन। यो त अपराध हुन्छ यार भन्दै आफूले आफैले सम्झाए। बेला बेला भने मैले उनको शरीर छोएँ, त्यो पनि ढाडतिर। तर उनको शरीरले पनि कुनै प्रतिक्रिया भने जनाइरहेको थिएन। राति 11 बजे कोठा पुगेको, 1 बजिसक्दा पनि उनको होस खुलेको थिएन। यता म पनि सुत्न सकिरहेको थिइनँ। बेडको एक छेउमा कलकलाउँदो जवानी, अर्को छेउमा प्यासी मन र तन। म कसरी सुत्नु, कसरी निदाउनु? बेचैनीले सीमा नागिसकेको थियो मेरो। 1 बजेपछि भने उनले अचानक पानी मागिन्। ओहो, म खुसी भएँ अनि बिस्तारै उनलाई उठाएर आफैले समाएर पानी पिलाएँ। रक्सी त धेरै लागेछ त तपाईँलाई, मैले भने। उनले टाउको मात्र हलाइन्। त्यसपछि भने पछिल्लो 2 घन्टादेखि मैले थुनेर राखेको आफ्नै मन र शरीरको बात भत्काइदिए र पोखिए उनीमाथि। अनि म पनि सुतेँ आनन्दले।
भोलिपल्ट बिहान हामी चारैजना ट्याक्सीमा आफ्नो क्याम्प फर्कियौँ। साथीबाट सापटी लिएको 1000 दिराम भोलिपल्ट क्याम्प पुग्ने बेलासम्म सकिसकेको थियो। उनीसँग रात बिताउने चक्करमा मेरो 36,000 नेपाली रुपैयाँ खर्च भएछ। यो मेरो जीवनकै सबैभन्दा महँगो रात बन्न पुग्यो। एक रात बसिसकेपछि हाम्रो सम्बन्ध अझ गाढा होला भन्ने मेरो बुझाइ थियो। केही दिनसम्म त नियमित भेटघाट र कुराकानी भइरहेको थियो। पहिले चाहिँ त्यही इन्डियन क्याफेमा हाम्रो भेट नियमित भइरह्यो। यो क्रम झन्डै एक महिनासम्म चलिरह्यो। बैंक खातामा तलब बापतको पैसा जम्मा हुन साथ मैले उनलाई फेरि होटलमा गएर रात बिताउने प्रस्ताव राखेँ फोन मार्फत। उनले आफू महिनावारी भएको जानकारी गराइन् र अर्को हप्ता छुट्टीको दिन जाने बाचा गरिन्। एक हप्तापछि मैले पुनः उनलाई त्यही प्रस्ताव दोहोऱ्याएँ। यो हप्ता साथीहरूसँग अन्तै पार्टी खान जाने प्लान छ भन्दै मेरो प्रस्ताव अस्वीकार गरिन् र अर्को हप्ता जाउँ न है भन्दै मलाई फकाइन्। हस् हुन्छ भन्नुको विकल्प पनि थिएन मसँग। तर यो पटक पनि बाहिर जान नमानेपछि भने मलाई शङ्का लाग्न थाल्यो उनीप्रति। होइन भने किन नमान्नु? आफैले आफैलाई प्रश्न गरेँ। कि त यसले अर्कै बोयफ्रेन्ड बनाइसकी, कि त यो मबाट टाढिन खोज्दैछ। मनले शङ्का गरिहाल्यो। फेरि पनि अर्को हप्ता जाने भनेर बाचा गरिसकेकोले कम्तीमा एक हप्ता धैर्य गर्ने निर्णय गरेँ मैले। अर्को हप्ता बाहिर जाने भनेर भनिसकेपछि मैले त्यही अनुसारको तयारी गरेँ। होटल बुक गरेँ। होटलसम्म जानको लागि एकजना पाकिस्तानी गाडी बुक गरेँ। होटल बस्न जाँदा मैले आफैले रुमबाट खाना बनाएर लाने गरेको थिएँ। त्यसको पनि तयारी पुरा गरेँ। सायद म मात्र त्यस्तो मान्छे होला जो 5 स्टार होटलमा बस्न जाँदा घरबाट भात बोकेर जान्छ, त्यो पनि प्रेमिकासँग जाँदा। सबै तयारी पुरा भइसकेपछि मैले उनलाई फोन गरेँ। म त रेडी भइसकेँ त, तपाईँ कति बेला निस्कने सोधेँ। सुन्नु न, मेरो त आजको छुट्टी नै क्यान्सल भयो। भोलि शनिबार छुट्टी पारिदिएको छ। तर भोलि मेरो दुबई जाने काम पर्यो। हामी अर्को हप्ता भेटौँ न हुन्न? उनको यस्तो जवाफ आयो। त्यसपछि भने मेरो रिसको पारो तातेर आयो। मसँग धेरै मजाक नगर्नु है, मैले होटल समेत बुक गरिसकेको छु। अहिले आएर यस्तो भन्न लाज हुँदैन तपाईँलाई? खुरुक्क आउनु है भनिदिएको छु मैले, जङ्गिँदै भने। अर्को हप्ता भेट्दा भइगयो त अनि, म पहिला जान लागेको होइन त, थोरै जिस्कने शैलीमा उनले सम्झाउन थालिन्। पर्दैन, छिटो रेडी हुनु, म गाडी लिएर आउँछु। मैले पनि आफ्नो अडान कायमै राखेँ। होइन, कति हतारो हो के तपाईँलाई मसँग सुत्न? के सुत्न मात्र मसँग प्रेम गरेको हो? अलिक ठुलो स्वरमा झर्किँदै उनले प्रश्न गरिन्। हरेक पटक बहाना बनाउन थालेपछि भने मेरो पनि रिसको पारो माथि नै पुगिहाल्यो र भने, तेरो बाउ भन् मासाला। तपाईँबाट एकैचोटि म तमा आइपुगेँ, कति ल्याङ गर्नु त अनि। तेरो बाउ मासाला, तेरो आमा मासाला, साले तेरो शाखा सन्तान मासाला। उनले पनि आफ्नै औकात देखाइहालिन् मैले जस्तै। त्यसपछि मैले नै फोन काटिदिएँ। योसँग झगडा गरेर काम छैन भन्ने बुझिसकेको थिएँ, किनभने ऊ मसँग अब बाहिर जान तयार नै छैन। जब भेट्ने पक्का गरेर पछि अनेक बहाना बनाउन थाल्छन् भन्ने त्यहाँ शङ्का उत्पन्न हुनु स्वाभाविक हो। मैले त्यही शङ्का गरेको हो। फेरि उनी त्यही इन्डियन क्याफेमा समेत भेट्न आउन छोडिसकेकी थिइन्। उसले पनि मेरो शङ्कालाई थप बल पुगेको थियो। कोही आफूबाट टाढा हुन चाहन्छ र त्यसको लागि बहाना बनाउँछ भने त्यसलाई सजिलै जान दिनुपर्छ भन्ने मेरो आफ्नै सिद्धान्त छ। उसँगको सम्बन्ध सक्नु त मलाई उति साह्रो गाह्रो थिएन, किनभने विदेशमा यस्ता सम्बन्ध बनाइन्छ र भत्काइन्छ पनि, त्यसको कुनै हिसाब नै छैन। एक किसिमले भन्नुपर्दा सम्बन्ध जोडिनु र टुट्नु सामान्य जस्तै नै बनिसकेको थियो मेरो लागि। मनमा एउटा मात्र पिर परिरह्यो, जम्मा जम्मी एक रात मात्र प्रेम गर्न पाए।
र त्यो रात पनि होसमा नआउन्जेल उसलाई केही नगरी बसे। उसको होस खुल्ने प्रतीक्षामा बसे। त्यो 2 घन्टाको पर्खाइप्रति मलाई पछुतो लागिरह्यो। म त्यो 2 घन्टामा उसलाई जे पनि गर्न सक्थेँ, तर गरिनँ। मेरो फटाहा मनले उसका लागि गरेको लगानीप्रति चुकचुक गरिरह्यो। सायद जमाना नै यस्तो हो कि प्रेममा लगानी उठ्यो कि उठेन भन्ने हिसाब मिलाउनु। पैसाको लगानी भन्दा पनि समय र भावना चाहिँ बालुवामा पानी हालेको जस्तो हुन गयो। प्रश्नहरू वरिपरि घुमिरहे। एक रातमा किन टाढिन चाहियो ऊ मबाट? चित्त बुझाउन त सकिरहेको थिएन र पनि कोसिस गरेँ। निर्णय पनि गरिहालेँ, उनलाई आफ्नो जिन्दगीबाट सधैँको लागि हटाउने।